हरिओम तत्सत नमो नमः। पितृ कार्य बिना जीवन सफल हुँदैन, किनकि यो शरीरै पितृले दिएको हो। यो शरीर पितृको हो। पितृको यद्दिने रहते बिन्दु तद्दिने मातु गर्भिणी। एउटा पिताको बिन्दु शुक्राणु गएर माताको जब गर्भाशयमा प्रवेश गरेर बनेको शरीर हो नि त यो। त्यसैले हजुरबा हजुरआमा बुवा आमाको श्राद्ध नगर्ने पातकी हो। त्यो श्राद्धको बहाना अनेक किसिमका बहाना बनाएर श्राद्ध रोक्ने महापातकी हो। पितृलाई चाहिँ उसले भोको राखो। कुल र पितृको जसले चाहिँ श्राद्ध गरेन भने जीवनमा उसको कहिले पनि राम्रो हुँदैन। यस शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न स सिद्धिमाप्नोति न सुखम न पराम गतिम। गीताको 17 अध्यायको 23 श्लोकले पनि त्यही बताउँछ। त्यसै गरी श्राद्धको विषयमा कहाँ कहाँ महर्षि जाबालीले, कृष्ण जैनले, आदित्य पुराणले, महर्षि सुमन्तुले, कूर्म पुराणले, ब्रह्म पुराणले, मार्कण्डेय पुराणले, महाभारतले, याज्ञवल्क्यले, यमस्मृतिले, गरुड पुराणले, हेमाद्रीमा व्यास महाराजले, अत्रिले, वशिष्ठ सबैले यही कुरालाई श्राद्ध नरोक्नु है, श्राद्ध रोके पितृघात।